ल नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हाम्रो चाहिँ के प्लान छ भन्दा पिकनिक जाने प्लान छ। अनि चाहिँ यो पनि छ यहाँ। अनि चाहिँ माइक्रो भ्यानै रिजर्भ हानेर चाहिँ आज जाँदैछौँ। अझै यहाँ टोलीहरू उठाउनु पर्नेछ। जाने चाहिँ कहाँ भन्दाखेरि चाहिँ नारा भन्ने ठाउँ रहेछ, खोला छ अरे त्यहाँ। अनि सधैँ चाहिँ केटाहरू सधैँ मासु पोल्ने खाने मात्र प्लान हुने। अनि योपालि चाहिँ अलिकति अलग ढङ्गको गरौँ भनेको पिकनिक जाउँ भनेर भन्नुभयो। त्यही अनि अब पिकनिक जाँदै यहाँ टोलीहरू चाहिँ वर्ल्ड कप फिभर चलेर बिजोग छ यहाँ धुनचक्र। आधी टोलीहरू उतै पर्खेर बसिरहेछ। अब सबजना भेट भएपछि फेरि स्टार्ट गर्छौँ है साथीहरू। ल साथी, यो टोलीहरू चाहिँ आज यहाँ नाम्बामा यसरी भेला भइरहेछ। यहाँ गाडी पुरा चारवटा, तिनवटा गाडी रहेछ। ल तिनवटा गाडी लिएर चाहिँ आज सबजना पिकनिक खान जाने। ल नेपाली टाइम 8 बजे यहाँबाट हिँड्ने भनेको, बेलुकाको 8 बजे पो भनेको थियो कि क्या हो? बेलुकाको 8 बजे चाहिँ यहाँबाट हिँड्ने भनेर नेपाली टाइम चाहिँ डेन्जर नेपाली टाइम भयो। जहाँ गयो नि त्यही छ। अब चाहिँ हामी सबजना निस्किने भनेपछि अब नमस्ते म्याडम, अब उतातिर भेट्ने त अब बाटोतिर है साथीहरू है। ल साथीहरू, यहाँबाट चाहिँ बियर मालपानीहरू किनेर हिँड्यो। अब यहाँ टोलीहरू यतिको रेडी भएको छ। हाम्रो पूर्ण दाइ फेरि ब्याक टु ड्युटीमा, गाडी कुदाउनेमा। सधैँ जस्तो दाइ चाहिँ गाडी कुदाउने हो, तर फर्किने बेला फेरि कसले कुदाउने? ए ड्राइभर चेन्ज, नाइट गाडीको ड्राइभर चेन्ज लगाएको हुन्छ नि त तेल, होइन? तेल लगाएपछि स्पिड कुदाउँछ, त्यही भएर चाहिँ यहाँ मिल्दैन। अब चाहिँ लाग्यौँ साथीहरू यार, फाइनली 9 बजेर 10 मिनटमा बल्ल हिँड्यो। 8 बजे हिँड्ने भनेको थियो। ठिकै छ।
We'll get to the other side.
घाम चाहिँ मजाको रमाइलो लागिरहेछ।
Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, never the same. Never you calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best in my hand.
यो चाहिँ अङ्गुर फार्म रहेछ, अङ्गुर खेती रहेछ, डेन्जर है।
You always understand. Bring me into golden sunlight.
गाउँतिर छिर्न लाग्यो साथीहरू हामी अब माथि माथि गाउँतिर। यहाँ केटाहरू चाहिँ गेम हेर्दैछ यहाँ। हरिफी चाहिँ कसैको छिटो चल्ने, कसैको ढिलो चल्ने। तिनवटा चारवटा डिभाइसबाट हेरेको छ, तिनवटा चारवटा लिङ्कबाट। कसैमा गोल हानिसक्दो रहेछ, कसैमा भर्खर बल लाने, कोही कराइरहेको हुन्छ, कोही उफ्रिरहेको हुन्छ, बिजोग छ। ल लगभग हामी चाहिँ आइपुग्यौँ साथी हो स्पटमा। धन्न लसुन रहेछ यताउता, पिसाब लाग्यो भने दिशा लगायो भने चाहिँ ए ल यस्तो ठाउँ रहेछ। ल एकै बास डुब्ने रहेछ हो। मिलन सर एक बास डुब्छ भनेर ल्याएन मलाई। होइन खोला के अरे रुखको छारीहरू छ भन्थ्यो, सुकुटी बनाउने भयो आज।
ए हाम्रो केटाहरू पुल तल छ अरे ल रोक।
गाडी यहाँ मान्छेहरू बन्दै आउने रहेछ। ल यहाँबाट छिर्ने रहेछ साथीहरू।
ओहो यार छाडे ओह्रालो छ त।
त्यही त ना उकालो चढ्दाखेरि नाकै दरालिने खालको रहेछ त। ल
आयो।
आयो। खोला छेउतिर आइपुग्यो, टक्क शीतले भप्प गर्मी फिल चाहिँ भइसकेको छ। उपर गर्मीको आभास महसुस भइरहेछ साथीहरू। तर कतिको पानी चिसो छ, एकचोटि छिर्नु बित्तिकै कुल्फी जमाउने खालको छ कि के छ। ल सर, ल साथीहरू हामी चाहिँ आइपुग्यो। सर भन्ने पानीले सरै भनिरहेको रहेछ। के छ सर अनि कतिखेर आइपुग्नु भयो?
आधी घन्टा अगाडि।
हो र। ल खोला चाहिँ यस्तो छ, दामी मजा आउने हो। ल साथीहरू स्पटमा आइपुगेर अब सामान सार्ने। घाम चाहिँ आज डेन्जर भएको हेर। पुल मुनिको शीतलमा बनाउने खाने भन्ने प्लान छ।
यहाँ को एकजनाको कुर्सी रहेछ बिचरा, अब साइड लाग्ने भयो। ए यहीँ रहेछ त अनि दाउरा त नि ठुलो त नि गाँजो होइन यो तितेपातीको उ त्यो होला हौ दाजु। मालपानीहरू चाहिँ यहाँ यस्तो यस्तो रहेछ यहाँ घरहरू।
ह्याट लगाएर त राम्रो भएछ त, घाँटी साडी सबै भ्याउने रहेछ।
बल्ल आइपुग्यो। यति बजे 11 बजे आइपुग्यो, 8 बजे भनेको। टक्क ल क्याप लगाएर कति छेक्छ छेक्छ, अब नछेके यत्रै सिती होइन। बाजे निस्क्यो अब यहाँ माछा मार्नुलाई। खोला चाहिँ यस्तो छ साथीहरू, पुरा पहिला सानसानोमा नेपालमा बागमतीतिर गएको त्यो गन्ध आइरहेछ खोलाको, पुरा लेउवाला रहेछ। त्यहाँ ट्रेन क्या मजाले गएको यो हाइट। जे होस् आँखाले देख्दा चाहिँ एकदम दामी छ साथीहरू, क्यामेराबाट अब यतिकैमा चित्त बुझाउनु होला है। यस्तो छ यहाँ भ्यू चाहिँ। केटाहरू यहाँ गर्दैछ मेहनत, यत्रोजनाले गर्दैछ भनेर म चाहिँ के गर्न जानु भनेर यहाँ माथि बसेँ। ल काट्नेदेखि लिएर झिक्नेसम्म सबै गर्न थालिसकेँ यहाँ। लौरो ल्याएन नि सर। अह आगो नि पुगिसक्यो यहाँ। अर्को चुल्हा उता, तिन चुल्है बनाउने भयो त आज। यहाँ स्विमिङ हान्न थालिसक्यो साथीहरू भोको पेटमा। कतिको गएर छ सर? उठ्नु त ए त्यत्रो भयो। पानीमा बसेर अर्जेन्टिना गेम हेर्दैछ साथीहरू चाहिँ यहाँ। ल छिरौँ सर, ढोकेर छिर्ने। यहीँ राखेर त खोइ कहाँ राख्यो। ल ढोकेर है। चिसो छ पानी, ठिक छ पानी। ल अब म पनि जानु पऱ्यो साथीहरू है, एकछिन पानीमा टक्क शीतलले डुबुल्की हानेर आउनु पऱ्यो।
यहाँ चाहिँ गेम चलेर पौडी खेल्नु जाउँ भन्ने ठ्याक्क 90 भएपछि छिरौँ भनेर बसिरहेको छु नि। यहाँ पुरा गेम चलेर
मासु कति ल्याएको
ए अङ्कर मेसी अङ्कर मेसी अङ्कर मेसी अङ्कर मेसी गर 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 भनेर कुरिरहेको छु, हान्छ कि भनेर कुरेर बसिरहेको छु। त्यसपछि पौडी खेल्नु जाउँ भनेको विराट चाहिँ पौडी खेल्नु गएपछि अब म पनि कुरेर बसिरहेको छु यहाँ यसो म्याच हेरौँ भनेर। आज फेरि 6 बजीदेखि उठेर म्याच हेरेर कुरेर यो सेकेन्ड म्याच भएपछि अब चाहिँ यो गरिरहेको छु है त। यो चाहिँ पौडी खेलेर आइसकेको छ होइन। कति गएर छ? हँ चप्पल खोइ, चप्पल
चप्पल रामले यता लिएर आएको छ,
कस्तो कति गएर छ त्यति?
यति यति रहेछ।
अनि फेरि सन्जु दाइले यति यति भन्छ, तपाईँ यति यति भन्छ। पौडी खेल्न जाउँ भनेको एक्लै अप्ठ्यारो लाग्यो। ठिक छ पौडी खेल्नलाई?
ठिक छ, तर पारी चाहिँ कति छ नाप्न जानुपर्ने।
नाप्न जाउँ न अनि।
पानीमा ए छिराइदिइसक्यो।
दिपक दाईको जुत्ता लाउनु पऱ्यो। ओ दिपक दाई, ए होइन होला दिपक दाई, ल ल ल ल ल। अब चाहिँ पौडी खेल्न जाने म नि। अब यहाँ गेम कुरेर सकेपछि सकेपछि है त।
दिपक दाईको चप्पल लगाएन त।
अनि भित्र हाल्नु मिल्छ म
ए आइफोन हो यो चाहिँ छिर्दैछ यहाँ पानीमा खोलामा।
मजाले आमा भुइँ देख्छ त सामानमा त के हो, भुइँ देख्छ त दाइ।
सफा गर्ने
ओइ छुई, अब चाहिँ छुई आएको छु, अब चाहिँ टाढो भयो।
ल घले सर बाकटे ल जानु ल ल
होइन यतिमा त अलिक त्यतिमा त के खेल्नु हो, त्यो भुइँ हातै भुइँले छुने ठाउँमा त।
उता जाऊँ न कुनामा। ए अँ यार, पेटमा पऱ्यो यार भए।
अब चाहिँ चप्पल हाल्छ,
ल अहिले चाहिँ यति यति डुबिरहेछ भुँडी भुँडी।
मेरो त लिने खाले चप्पल हो नि।
मेरो त यो फुस्किन्छ चप्पल अलिक ठुलो छ।
ल्याउनु तपाईँ नै खेलिदिनु नि।
अब चाहिँ अलिक अगाडि बस्ने दाइ, म त छोडिदिन्ला।
ल
के नेपालीको गाडी थाहा छैन दाइ।
हुँदैन नछोड।
ल ल घले सर अन्किसक्यो।
घले पनि गोर्खाको हो नि त हाम्रो।
ल
मा ढाड चिसो भएको।
ल ल ल गयो ल गयो ल गयो ल गयो, सिल्याक्स पारा गयो साथीहरू। क्या आनन्दको चिसो पानी छ। खै हिँडेरै तल पुग्न लागिसक्यो यिनीहरू खेलेर म अनि छिरौँला भनेको।
बबाल छ यहाँ बबाल।
यहाँ बरु गएर छैन, झन् यता पो, झन् यता डिल डिलमा गएर होला।
पौडी खेल्नु न।
ल म पनि गएँ त साथीहरू।
एकछिन त्यहाँ छैन है केही पनि। यसो छ है त साथीहरू, त्यहाँ चाहिँ ढुङ्गा छ फेरि यस्तो कटिया समातेर हिँड्छ नि। ए दाइको त कति कति खेलेको आहो। ल।
हेलो हेलो माइक चेक, कानभरि पानी छिर्यो, डुम्म भइरहेछ। यही मोबाइलकै साउन्ड जस्तो भइरहेछ मेरो कान पनि। तल पुगिसकेको थियो त्यहाँ। ल खोइ को कता गयो स्क्रिन? हजुर तल पुगिसकेको थियो त्यहाँ हो। ल निस्किए है त, निस्किए। चप्पल लगाएन भने त पुरा खुट्टा दुखेर बिजोगले। ल साथीहरू खेलेर आइयो, यसले नि धेरै पछि खेल्यो, यस मजा चाहिँ मजा आयो। मेरो चाहिँ आज बिहानदेखि पाता दुखिरहेको थियो, फेरि अलि हानौँ भनेको भिडियो खिच्ने हुँदा मजाले हान्नै पाएन। ओहो यो सिन चाहिँ मजाले लिनु मन थियो क्या मलाई। पराहरू फर्स्ट खाजा चाहिँ भुटुन र चिउरा, चम्चा सम्चा लिएर टक्क हान्ने हो। अर्जेन्टिनाले गोल हानेको, यहाँ केटाहरूको उधुम नाचगान पुरा चलिरहेछ है साथीहरू। खानपिन त्यहाँ भन्दैछ, दाउरामा पकाएको खाना। आफू नखाने भएपछि नाच्ने मन नलाग्ने, खोइ नाच्ने नि जोस नआउने रहेछ, त्यस्तो खालको भइसक्यो जिन्दगी चाहिँ। ल साथीहरू पौडी खेलेर आयो, कान चाहिँ डुम्म भइरहेछ होइन। अब चाहिँ यहाँ पुलाउ वितरण हुँदैछ, अब चाहिँ खाना खाने। यहाँ केटाहरू अब ह्याप्स पस्किँदैछ पुलाउ सुलाउ, यहाँ अब पुलाउ हान्ने, अनि पछि एकछिन आराम गर्ने, थाक्यो आज चाहिँ। ल दाउरामा पकाएको पुलाउ र मासु कराब जराब केटाहरूले। अब कुकम्यान फेरि हाम्रो दाइ। ल साथीहरू गलेर चाहिँ हल्लुड भयो, टन्न खाइयो पनि, पौडी पनि मजाले खेल्यो, माछा जस्तो डुबेको डुबेको खेले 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 गऱ्यो। घामले डढेर छाला पनि टन टन दुख्ने पुरा बिजोग।
सम्झना लायक बनाइयो होइन।
कति दिनसम्म यो छाला पोलेर झलझली सम्झना आउँछ।
कालो भयो। कालो चाहिँ भइन्छ यार, मैले खास
कालो भयो। धन्न अझ समुद्रको पानी थिएन र मात्र, समुद्रको पानी थियो भने त छाला त भोलि त माछाको जस्तो पत्रा पत्रा निस्किन्थ्यो।
कति बोल्ने थियो?
पुरा हात चाहिँ पुरा यस्तो रातो भएको छ। जस त्यो मजा चाहिँ भयो, सबजना अब रमाइलो सेफ एन्ड साउन्ड मजाले खेलियो, कुनै केही नभइकन। कस्तो मजाको धानबारी रहेछ यहाँ चाहिँ, यस्तो आनन्द भयो। अब घर फर्किने, घर फर्केर गएर आज चाहिँ यस्तो मजाले सुतिन्छ। कति समयपछि पौडी खेलियो, अलिकति जिउलाई पनि मेन्टेन गरेर जबरजस्ती उकालो हानिरहेको थिएँ। बाहिर निस्किँदा त रिङ्गटा पो लागिरहेको, त्यो फुली उठ्दैन, टिङ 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 त्यस्तो पो भइरहेको म त हैट भनेर। अहिले चाहिँ हाम्रो सन्दीप सर पुरा ड्राइभिङमा,
म त ड्राइभर सर है।
दारू नखाने होइन, सधैँ केटाहरूले गाडी कुदाउनुमा राखिदिइहाल्ने नि होइन, दारू नखाएपछि
चुरोट रक्सी नखाने भन्नु।
चुरोट पनि नखाने उहाँ चाहिँ, त्यस्तो पऱ्यो होइन।
आइपुग्यो, गलेर चाहिँ फ्ल्यात्तै भइमास्ता भयो एकदम। घर कतिखेर गएर सुतौँ जस्तो भइरहेछ। यहाँ छिटो जाउँ भनेको, यहाँ टोलीहरूले पर्खेर बस्नु न एकछिन भन्यो। हामी चाहिँ भाले गाडीमा आएको, तुरुन्तै आइपुग्यो। केटाहरू लोकल गाडीमा तानेन कि क्या, बिचमा मान्छे हाल्दै आयो जस्तो छ। यहाँ बिहान जाँदाको चहक अर्कै थियो, अहिले फर्केर आउँदा सबजनाको अनुहार पुरै चहकै उडेको क्या दाजु। ल साथीहरू, आएर नुहाएको, आमा पुरा जिउ हेर्नु न यस्तो डढेर यार। आमा ठ्याक्क सकेर अनुपछि यहाँ टावलले हल्का मात्र पुसेको, हल्का पुस्दाखेरि पनि साह्रो छालै पिल्सेर जाला जस्तो पोल्दो रहेछ यार। आमामा हेर्नु त ओभर घामले पोल्यो यार। यतातिर आमा लास्ट चरचर चरचर त्यो नुन खोर्सानी पिस त्यो अकबरे आमामा ल ज्वरो आए जस्तो तातो छ त यार। त्यो कस्तो भन्दा तपाईँको त्यो डल्ले खोर्सानी त्यो मुखमा परेर मुखै त्यो आमामा यता पोल्यो यार। त्यो टावलले पुसेर त्यो डल्ले खोर्सानी मुखमा परेर त्यो पङ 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 उफ्रा जस्तो पोल्यो यार। ल हेर्नु त साथीहरू, राति काइँ भएछ त यार पुरै। यता त पुरा तातो पनि तातो छ कसम भने। थर्मोमिटर कहाँ छ यार, ज्वरै आएछ कसम। अहिले 36.9 छ होइन, लो भयो होइन यो। अब यहाँ ओह्राएर यहाँ हेर्नु, मेरो त काँध त ओभर ऊ भएको ज्वरै आए जस्तो तातो न तातो।
मेरो हेर्न अब।
भर्खर नुहाएर निस्केको।
मेरो हेर्छ झन्।
ओ हेर्न यहाँ 33, 32, यहाँ न काउन्ट डाउन यहाँ बढेको आमा।
मेरो नाप त अब
36, 36 छ साथीहरू यार।
ओइ।
आमा यो पनि राते काइलै भएछ त।
हेर त झन्।
अनि यो पनि डढेछ ल खुलित्तै।
मेरो नाप त झन्, मेरो त झन् टुन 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 हुन्छ नि त्यो घाउ हुँदाखेरि, घाउ हुँदाखेरि त्यो हुँदैन।
त्यो अहिले यहाँ टावलले उ गरेको त कस्तो यहाँ छाला त्यो बिस्तारै टावलले गरेर यसो पनि हेरौँ अहिले एकछिन एल भएको छैन।
यो त
ल यसो पनि आमा
मेरो त झन् ton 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 भइरहेछ, घाउ दुखाए जस्तो।
पुरै।
कति हो?
एकछिन पक्का भएको छैन। तेरो 30, मेरो भन्दा तेरो अझ ओभर हिट रहेछ आमा।
यहाँ हेर्न, त्यो सुल्टी हान्दाखेरि उयो गर्दा आम्मामा, यो हेर्दा यो डाइभ हान्दा हान्दा।
मेरो नि हेर न यहाँ, यहाँ छाम त यहाँ मेरो कस्तो तातो छ।
मेरो झन् कस्तो तातो।
ओभर त्यो टावलले चाहिँ बिस्तारै पुसेँ, सर्लकै एक पत्रै उकाएर लैजाला जस्तो।
आम्मा,
ल दाजुभाइ नै आउनु।
हेर त यहाँ त्योभन्दा कति रातो देखिरहेको छु म, त्योभन्दा कति रातो देखिरहेको छु म।
यो त नि पुरा ओभरै राते काइलै देखिरहेछ त नि।
होइन, अनुहार पनि फेरि डढेर सनस्क्रिन लागेको त मतलब भएन।
आम्बो हेर त यहाँ यसरी छुँदाखेरि आमामा ओभर पोल्यो।
ज्वरो अब तराउँ सुत्यो भने अब त्यही आज खाने बिहान होला।
अब त्यो पुलाउ हामीले चाहिँ अब त्यहाँ एक्स्ट्रा भयो पुलाउ मासुहरू सबै, अनि पछि घरमा गएर पकाउनु अल्छी लाग्छ भनेर प्याकिङ गरेर लिएर आएको छ।
कतिवटा ल्याएको छ भने थाहा छैन मलाई त। त्यो ए पुगेन भन्छ, ट्यापमा टिप्दै हालेको छ, फेरि टिप्दै हालेको छ, तिनचोटि हालेको, कतिवटा हालेको।
अब भोलि अब पकाउन नि अल्छी लाग्छ, बिदा पनि छ, यही तताउने खाने हो भोलि।
ए मेरो त भोलि त गएको गएको बोकेर ल्याउनु पर्छ।
कहाँ यसमा त गएको जानु म चाहिँ। तर ओभर छ हौ, आम्मा टन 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 उफ्रे जस्तो।
अनुहारै हेर्न त्यहाँ त्यो कस्तो भने त्यो पुरा त्यो घसेर चिप्लो भएको जस्तो।
अन्त चाहिँ खेल्नु नि फेरि पानीमा ओभरै खेल्यो, बाहिर निस्क्यो गर्मी हुन्छ, पानीमा बस्यो झन् अनि ओभर डढ्यो साथीहरू। ल यो चाहिँ आजको भ्लग चाहिँ पुरा डढी मास्ता भ्लग भयो होइन, ओभरै ओभर भएको छ। पोल्नु चाहिँ यति पोलेको छ तपाईँहरूलाई हामीले अब भनेर त्यो साध्य छैन मेरो दर्द होइन, तर टावलले चाहिँ बिस्तारै पुस्यो। तैँले नि मैले त्यो टावलले पानी पुस्दाखेरि ओभर छालै पिल्सेर लैजाला जस्तो भयो त्यो मासला। ल यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छौँ। आजको डढेको भ्लग यहीँ समाप्त हुन्छ त साथीहरू। जय नेपाल।